भन्दिनँ,
बालेनजीको सरकारमा रविजी जानुहुन्छ हुँदैन तपाईँलाई के लाग्छ?
वा जानुहुन्न, वा पार्टी जानुहुन्न।
जानुहुन्न, एउटा कुरा त क्लियर छ।
अहिले
भने अर्थमन्त्री स्वर्णिमजी नै हो कि अर्को व्यक्ति हुनुहुन्छ?
त्यो चाहिँ वरिष्ठ नेता र सभापतिज्यूको बिचमा सहमति भएको भन्ने कुरा अपुष्ट रूपमा आएको छ।
सभापतिज्यू।
भलै कोठाभित्र के सहमति भयो त्यो हामीले जान्ने कुरा भएन र हामीले पनि अहिले हेर्दाखेरि हाम्रो राइट म्यान राइट प्लेसका हिसाबले हेर्ने हो भने उहाँ नै हो भन्ने लाग्छ।
तपाईँको चाहना मन्त्री बन्ने अफर आयो, मन्त्री बन्ने इच्छा पक्कै पनि होला। दाउरा सुरुवाल त सिलाइसक्नु भएको छैन कि छ?
होइन, दौरा सुरुवाल त सांसदको हैसियतले पनि लाउनुपर्छ। हिजो म कानुन व्यवसाय होइन, कानुन व्यवसाय हुँदा पनि लाएको मान्छे हो।
शपथ खानलाई त रेडी हुनुहुन्छ तपाईँ होइन?
मलाई दौरा सुरुवाल सेउन र लाउनुमा त म अलरेडी मसँग छँदैछ।
भने दाउरा सुरुवाल शपथ खानलाई पनि रेडी छ। तपाईँलाई मन्त्रीमण्डलमा ल्याउने कुरा भयो या तपाईँलाई कुनै जिम्मेवारी दियो भने कुन मन्त्रालय तपाईँको चोइस हुन्छ पहिलो?
होइन, म त पार्टीले जुन उपयुक्त मान्छ र मलाई जिम्मेवारी दिन्छ।
होइन, आफ्नो आफ्नो पनि चाहना हुन्छ नि,
होइन, मेरो आफ्नो चाहनाले मात्रै सबै कुरा हुन्न। मेरो विषयगत कुरालाई हेर्ने हो भने र विषयगत कुराकै आधारमा मलाई जिम्मेवारी पार्टीले दिन्छ भने कि मलाई कानुनको दिनुपर्छ कि मलाई भूमि व्यवस्था तथा सहकारीको दिनुपर्छ, किनभने मेरो आफ्ना काम र विज्ञताका कुरा पनि हुन्छन् नि त त्यहाँ। त्यसले गर्दाखेरि म यही चाहिन्छ हामीलाई भन्दैनौँ। हामी कानुनका विद्यार्थी भए हुनाले सबै कुराको हामीलाई थोरै थोरै भए नि ज्ञान हुन्छ, नभए हामी बढी अध्ययन गरेर भए पनि काम गर्न सक्ने हैसियतका हुन्छौँ। त्यस कारणले गर्दाखेरि पार्टीले दिएको उपयुक्त जिम्मेवारीमा हामी यो जिम्मेवारी लिन्छु, यो जिम्मेवारी लिन्नौँ भन्ने पक्षमा हामी रहन्नौँ। मन्त्रीमण्डलमा पनि होइन, मन्त्रीमण्डलमा होइन, तपाईँलाई चाहिँ संसदीय फाँटमा अर्को नेतृत्वमा लानुपर्ने छ, होइन समितिमा लानुपर्ने छ, अन्त लानुपर्ने छ भनेर भोलि पार्टीले त्यो खालको चाहिँ मूल्याङ्कन गरेछ भने पार्टीले जे जिम्मेवारी दिन्छ त्यो जिम्मेवारी लिन तयार छु म।
कुनै समितिमा राख्न पनि सक्छ। जे जिम्मेवारी दिए पनि तपाईँ तयार।